नमस्ते दर्शकवृन्द, कार्यक्रममा स्वागत छ। नेपालको पछिल्लो जेनजी आन्दोलनको उपलब्धि शून्यतातिर जाने खतरा देखा परिराखेको छ। जुन खालको पुरानो राजनीतिक व्यवस्थाप्रतिको असन्तुष्टि राखेर जेनजी आन्दोलन उठेको थियो, उठेको जेनजी आन्दोलनले एउटा निष्कर्ष प्राप्त गर्दै अन्तरिम सरकार निर्माण भएको छ। पुरानै संविधानलाई घाउ लगाएर यो अन्तरिम सरकार गठन भइसकेर यहाँसम्म आइपुग्दाखेरि जेनजी आन्दोलनले राजनीतिक स्थायित्व अथवा राजनीतिक स्वरूप ग्रहण गर्न चाहिँ सकिराखेको छैन। पुरानो व्यवस्थाको विरोध गर्दै यहाँसम्म आइपुगिसकेको जेनजी आन्दोलनले अबको राजनीतिक कार्यक्रम के हो, त्यो राजनीतिक कार्यक्रमको दिशाबोध चाहिँ गर्न सकिराखेको छैन। यदि यस्तो भइराख्यो र अन्यलपूर्ण स्थितिमा रहिराख्यो राजनीतिक व्यवस्था भने यहाँ दुईवटा पुराना राजनीतिक शक्तिहरू फर्किने चुनौती चाहिँ रहिराख्छ। एउटा शक्तिको रूपमा पुरानो राजनीतिक दलहरू जो संसदमा अभ्यास गरेका थिए ती दलहरू आउने खतरा छ भने अर्को शक्तिको रूपमा 62-63 सालको आन्दोलनले फालेको राज संस्था पनि फर्किने खतरा जिउका त्यो देखिन्छ। सँगसँगै अर्को तेस्रो शक्ति आयो भने त्यो नेपालका निम्ति दुर्भाग्यपूर्ण हुन सक्छ। सम्भवतः नेपाली भूभागमा तेस्रो शक्तिको आगमन चाहिँ अस्वीकार्य हुन सक्छ आम नेपाली जनताका निम्ति। तर यी तीनवटै विकल्प आउनुभन्दा सर्वोत्कृष्ट विकल्प भनेको चाहिँ जेनजी पुस्ताले उठान गरेको जुन आन्दोलनको परिणाम थियो त्यो परिणामलाई सम्बोधन गर्दै त्योभन्दा उच्च कोटिको राजनीतिक कुरा चाहिँ दिन सक्नु नै सबैभन्दा उच्चतम कुरा हुन सक्छ। राजनीतिक व्यवस्था अब पछाडि फर्क्यो, जेनजीको आँखाले हेरेको भन्दा पछाडि फर्क्यो भने त्यो पश्चगामी नै हुने हो। तर जेनजीले यदि आफ्नो राजनीतिक कार्यक्रम प्रस्तुत गर्न सकेन भने चाहिँ राजनीति चाहिँ राजनीतिक व्यवस्थाबाट नै निकासतिर जाने हो, राजनीतिक विकल्पबाट नै अगाडि बढ्ने हो। गैर राजनीतिक विकल्पबाट चाहिँ राजनीतिक व्यवस्था अगाडि बढ्न सक्दैन। तसर्थ जेनजी पुस्ताले आफ्नो माग के हो भन्ने कुरा जुन साना साना बुँदाहरूमा उठाइराखेको छ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो त भन्दा अबको जेनजी पुस्ताले खोजेको राजनीतिक, सामाजिक र आर्थिक प्रणाली के हो, जुन प्रणाली पुरानो व्यवस्थाभन्दा फरक छ भन्ने कुराको स्थापित गर्नुपर्ने दायित्व चाहिँ छ। यदि त्यस्तो गर्न सकेन जेनजी पुस्ताले भने पुरानो राजनीतिक दलहरू फर्किएर आउने कुराको भागीदार अब जेनजी पुस्ताको हातमा सरेको छ। यदि फर्किन्छन् पुराना राजनीतिक दलहरू भने त्यो जेनजी पुस्ताको अकर्मण्यताको कारणले फर्किन सक्छ, त्यसको भागीदार जेनजी पुस्ताले लिनुपर्ने हुन्छ। यस्तो विषम घडीमा चाँडोभन्दा चाँडो जेनजी पुस्ता अथवा युवा पुस्ताहरूले एउटा पहल कदमी लिँदै राजनीतिक, सामाजिक र आर्थिक अबको व्यवस्था दिनुपर्दछ। अबको राजनीतिक, सामाजिक र आर्थिक व्यवस्था यो भनेर क्लियर खाका दियो भने सम्भवतः पुराना राजनीतिक दलहरूप्रति जनताको जुन वितृष्णा थियो ती फर्किन सक्ने स्थिति चाहिँ हुँदैन र देशले जुन गति प्राप्त गर्नुपर्ने हो त्यो गतिको दिशातिर पनि जान सक्छ। यदि पुरानै व्यवस्था फर्कियो भने चाहिँ जनताले खोजेको अपेक्षा अनुसारको परिवर्तन हुँदैन र जेनजी पुस्ताले गरेको लगानीको चाहिँ कुनै औचित्य पनि नरहन सक्छ। तसर्थ यो औचित्यहीन दिशाबाट बचाउनका निम्ति जेनजी पुस्ताले सक्दा आफ्नै ल्याकतमा, सक्दैन भने युवा पुस्ताहरूसँग सहकार्य गरेर आजको राजनीतिक, सामाजिक र आर्थिक कार्यक्रम दिनका निम्ति तयार भएर अगाडि छिटोभन्दा छिटो आउनुपर्छ। यो जति ढिला हुन्छ त्यति नै क्षतिपूर्ण हुन सक्छ। यो भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।